आज सार्वजनिक गरिएको राष्ट्रिय कार्ययोजनाले जोड दिए चाहिँ विद्युतीय सवारी साधन प्रवर्धनका लागि अब छिट्टै इकाइ गठन गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न 20 ठाउँमा विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने चार्जिङ स्टेसनको स्थापना गर्ने भएको छ। विद्युतीय यातायातका साधनको प्रवर्धनका लागि आर्थिक सहयोग र प्रोत्साहन लगानी गर्ने विषयमा समेत सरकारी निकायहरूबीच छलफल, विचार विमर्श भइरहेको छ। सन् 2020 सम्ममा नेपालमा चल्ने कुल सवारी साधनमध्ये कमसेकम 20% विद्युतीय इन्धनबाट सञ्चालन हुने लक्ष्य हामीले दिएका छौँ। यो प्रयास सानो हो, ठुला कुरा पनि सानैबाट सुरु हुन्छ। बिरुवा, ठुलो रुखको बिरुवा पनि ठुलै जन्मिँदैन, सानैबाट जन्मिन्छ। ठुला प्रयासहरू सानैबाट जन्मिन्छ। ठुल्ठुला मान्छे बच्चै जन्मिया हुन्छ। हाम्रो प्रयास पनि सुरुवात हो, सानो सुरुवात हो। लुम्बिनीलाई एडिबीबाट प्राप्त गरेको, एडिबीको लुम्बिनीमा चलाउने बस हामीले यहाँ ल्याएर चलाएका छौँ, सानै प्रयास हो। तर यसले ठुलो उद्देश्यतर्फ सङ्केत गरेको छ। साझा यातायातद्वारा काठमाडौँ उपत्यकामा सञ्चालन गर्न लागिएका यी 5 थान बिजुलीका बसहरू देशव्यापी रूपमा स्वच्छ ऊर्जातर्फ सबैको ध्यान तान्न सक्षम हुनेछन् भन्ने मैले विश्वास लिएको छु। अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप बनाएको थिएँ। अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय त्यसबेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुलामा भन्दा, अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। संसार छिटो छिटो बगेको छ। यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन, अब बिजुलीको तार चुलोमा, त्यतापट्टि हामी जाँदैछौँ। केही मान्छेलाई फेरि अनौठो लाग्न सक्छ यो नेपाल, तर दुनियाँ बदलिया बदलै छ। हाम्रो प्रयास अव्यवस्थित बस्तीहरू, छरिएका बस्तीहरू, विकासका निम्ति बाधक बनेका बस्तीहरू, दुर्गम बस्तीहरू, सिलिन्डर पनि बोकेर पुर्याउन सजिलो छैन, त्यहाँ पुग्दैन। बिजुलीको तार पनि लट्ठा टाङ्न गाह्रो छ, त्यो त्यति टाढा टाढा बस्तीहरू छन् दुर्गम ठाउँमा। त्योभन्दा राम्रो तिनलाई रिलोकेट गरेर हामीले व्यवस्थित बस्ती अथवा पुनर्व्यवस्थित बस्ती निर्माण गर्ने, जसको योजना हामी बनाएर अब अगाडि बढ्दैछौँ पहाड र तराईमा समेत। र त्यहाँ घर घरको चुलो अब बिजुलीयुक्त चुलो बनाउनेतर्फ हाम्रा योजनाहरू लक्षित।